दर्शकवृन्द नमस्कार। मर्स्याङदी सलल्ल च्यानलको आजको प्रस्तुतिमा हामी यहाँहरूलाई घरैमा आलु चप कसरी बनाउने भन्ने विषयमा जानकारी लिएर आएका छौँ। कृपया यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् सुरुमा आलु चप बनाउन चाहिने सामग्रीहरूको बारेमा छलफल गरौँ। सुरुमा आलु उसिनेर राख्ने, हामी देख्न सक्छौँ भिडियोमा उसिनेको आलु। त्यसैगरी प्याज साना साना टुक्रा बनाएर प्याज काट्ने, त्यसैगरी हरियो खुर्सानी पिरो आफ्नो स्वाद अनुसार राख्ने र हामीलाई अति आवश्यक भनेको बेसनको पिठोलाई मोलेर राख्ने। यदि राखिसकेपछि अब यी सबै सामग्रीहरूलाई मोल्ने, नुन, बेसार, मसला राखेर आलु, प्याज र खुर्सानी मोल्ने। आलु, प्याज र खुर्सानी हामीले मोलिसकेका छौँ। अब यसलाई पकाउने विधितर्फ हामी जान्छौँ। अब हामीले यो मोलिएको आलुलाई सानो सानो पिसमा सानसानो रोटीहरू बनाउने र बेसनमा चोप्दै तेलमा तार्ने। दर्शकवृन्द हेर्नुहोस् त कति राम्रो पकौडा बनिसकेका छन्, हेर्दै खाउँ खाउँ लाग्ने। तपाईहरूले पनि घरमा यसरी नै पकौडा बनाएर फुर्सदको समयमा खान सक्नुहुनेछ। र कृपया यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला, साथै मर्स्याङदी सलल्ल च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।